नमस्कार दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म कृष्ण खनाल। जलस्रोतको अपार सम्भावना बोकेको माथिल्लो कर्णाली सिक्टा सिँचाइ आयोजना, भेरी बाबाई डाइभर्सन जस्ता देशकै महत्त्वपूर्ण आयोजना सञ्चालनमा रहेको अनि रारा, सी फोक्सुन्डो, ठाकुरद्वारा, स्वर्गद्वारी जस्ता विख्यात पर्यटकीय स्थलहरू रहेको मध्यपश्चिमाञ्चलका सम्भावनालाई चिनाउनु कार्यक्रमको मूल उद्देश्य हो। यहाँको कला संस्कृतिको प्रवर्धनलाई पनि प्राथमिकता दिनेछौँ। मानवीय र भौतिक विकासका खबरलाई पनि उत्तिकै प्राथमिकता दिनेछौँ। यस परिस्थितिमा आउनुहोस्, सुरु गरौँ मध्यपश्चिमाञ्चल क्षेत्रका साप्ताहिक गतिविधिहरूबाट।
नेपालगंजको बाँकेमा गत साउनमा आएको बाढ़ीबाट भएको बाली क्षतिको क्षतिपूर्तिका लागि सिफारिश गरिएको छ। साउनको दोस्रो साता अविरल वर्षापछि आएको बाढ़ीका कारण बाँकेमा 1095 हेक्टर खेतबारीमा लगाएको बाली क्षति भएको थियो। राप्ती नदीमा आएको बाढ़ीका कारण फतेपुर, होलिया, मटेहिया, गंगापुर र किरण नालामा आएको बाढ़ीले सीतापुर र साईगाउँमा लगाएको धान तथा मकै बालीमा क्षति पुगेको हो। क्षतिको विवरण संकलन गरेर कृषि विकास कार्यालय बाँकेले राहत तथा क्षतिपूर्तिका लागि सिफारिश गरेको जनाएको छ। जिल्ला कृषि विकास कार्यालय बाँकेका सूचना अधिकृत धनबहादुर पुनले बाढ़ीले पुर्याएको क्षतिको विवरण संकलन गरी किसानलाई राहत तथा क्षतिपूर्तिका लागि सिफारिश भएको बताए। उनले बाँकेको राप्ती र किरण खोलामा आएको बाढ़ीले 6 गाविसमा किसानहरूले खेतबारीमा लगाएको बाली नोक्सानी भएकाले क्षतिपूर्तिका लागि सिफारिश गरेको बताए। उनले 1 हेक्टरमा कटान भएको खण्डमा 30,000, बालीको हकमा 5 देखि 10,000 क्षतिपूर्ति पाउने बताए।
हुलाकी राजमार्ग बन्न थालेको धेरै वर्ष भइसक्यो, तर केही काम भएर अधुरै रहेको पनि 2-3 वर्षै हुन आँट्यो। यसपटक भने मध्यपश्चिमाञ्चल क्षेत्रमा नेपाल सरकारले आफ्नै लगानीमा सडकको टेन्डर खोल्दैछ। यस विषयमा यो हुलाकी राजमार्गको अवस्था कस्तो छ र कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा हाम्रा सहकर्मी दुर्गा रोकाले तयार पारेको अबको प्रस्तुति यो विशेष रिपोर्ट।
छिमेकी मुलुक भारतको भर पर्दा लामो समयदेखि निर्माण हुन नसकेको हुलाकी सडक निर्माणमा सरकारले नै तदारुकता देखाएपछि स्थानीयमा आशा पलाएको छ। बाँकेमा हुलाकी राजमार्गको 45 किलोमिटरका लागि टेन्डर आह्वान भएपछि काम अघि बढ्ने देखिएको छ। हुलाकीको मुख्य मार्ग नेपालगंजको पुष्पलाल चोकदेखि राप्तीपारीको सुइयासम्म कालो पत्रे र अन्य भित्री सडकमा मर्मतका लागि बजेट विनियोजन भएको हुलाकी राजमार्ग आयोजना नेपालगंजले जनाएको छ। हुलाकी सडकका उपभोक्ता नेपालगंज वडा नम्बर 2 का लीलानाथ अधिकारी हुलाकी राजमार्ग निर्माणका लागि ठेक्का भइसकेकाले उत्साहित र आशावादी बनेको बताउँछन्। उनले हुलाकी सडक समयमा निर्माण नभएकाले जनताले निकै दुःख पाएको र सडक बनेपछि राप्तीपारीका जनता र नेपालगंजको पुष्पलाल चोकबाट पूर्वतर्फका सडक उपभोक्ताले पाइरहेको शास्ति हट्ने विश्वास व्यक्त गरे। पूर्वदेखि पश्चिमसम्म 607 किलोमिटर राजमार्ग मध्ये बाँकेको 44.6 किलोमिटर सडकका लागि 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता हुँदैछ। यसका लागि 1 अर्ब 10 करोड़ रुपियाँ विनियोजन भएको छ। उसो त बाँकेमा हुलाकी राजमार्गको अवस्था लथालिङ्ग छ। हुलाकी राजमार्गकै आशामा राप्तीपारीका स्थानीयले शास्ति खेपिरहेका छन्। नेपालगंजदेखि बघौडासम्म 44.6 किलोमिटर निर्माण कार्य वर्षौंदेखि अल्पत्र परेको छ। ठेक्का सम्झौता भए अबको 2 महिनाभित्र काम सुरु हुनेछ। हुलाकी सडकको निर्माणका लागि मुआब्जाको अधिकांश काम भइसकेको छ भने साइट क्लियर पुल निर्माणको काम पनि भइरहेको छ। हुलाकी सडक बीच सडकदेखि दायाँ बायाँ 15-15 मिटरको मापदण्ड अनुसार 7 मिटर कालोपत्रे हुने जनाइएको छ। नेपालगंजबाट राप्तीपारीको अन्तिम बिन्दुसम्मको भागमा साइट क्लियर गर्न केही काम बाँकी रहेको छ। हुलाकी सडक राणा कालदेखि नै प्रचलनमा थियो। 2047 सालमा भारतका तत्कालीन प्रधानमन्त्री चन्द्रशेखर नेपाल आएका बेला हुलाकी सडक बनाइदिन इच्छा व्यक्त भएको थियो। त्यसको 14 वर्षपछि 2061 सालमा औपचारिक रूपमा सम्झौता भएको हो।
दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ हुलाकी राजमार्ग आयोजना नेपालगञ्जका आयोजना प्रमुख तुरन्त मण्डल। उहाँसँग हामी समग्र यस क्षेत्रको हुलाकी राजमार्गको अवस्था के छ र कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा रहेर कुराकानी गर्नेछौँ। मण्डलजी, स्वागत छ यहाँलाई।
Thank you.
मण्डलजी, जस्तै अब तपाईँले यो अहिले त यो पछिल्लो समयमा मध्य र सुदूरपश्चिमाञ्चलको यो हुलाकी राजमार्ग हेरिराख्नु भएको छ, यसको योजना चाहिँ हेरिराख्नु भएको छ। अहिले के छ पछिल्लो समयमा चाहिँ यसको योजना कसरी अगाडि बढिरहेको छ र कसरी काम भइरहेको छ?
यो हुलाकी राजमार्ग नेपालगञ्ज कार्यालयले जम्मा यसमा 3वटा जिल्लाहरू पर्दछ, बाँके, बर्दिया र दाङ। यसमा अब अहिलेको अवस्थामा भुरिगाउँ गुलरिया मूर्तिया सडक र नेपालगञ्ज बरौला सडकमा विगत वर्षमा ठेका भएको थियो, जो ठेका पप्पु कन्स्ट्रक्सनलाई परेको थियो, त्यो अहिले क्यान्सल गरेर नेपाल सरकारले आफै बनाउने भयो। पहिले भारत सरकारको पैसा थियो, भारत सरकारले बनाउँथ्यो, त्यो अब भारत सरकारले बजेट निकासा नदिएपछि अहिले क्यान्सल गरेर नेपाल सरकारले नै यो सडकहरूलाई बनाउने भएको छ। जस अन्तर्गत भुरीगाउँ गुलरिया सडकको दुईटा प्याकेजमा ठेका थियो पप्पु कन्स्ट्रक्सनको, त्यो बदर गरेर अहिले फेरि नेपाल सरकारले टेन्डर आह्वान गरेको छ र यही 7 गते टेन्डर ओपनिङको टाइम छ। त्यस्तै गरी नेपालगञ्ज बगौरा सडकमा पनि त्यस्तै थियो, पप्पु कन्स्ट्रक्सनको नै दुईटै प्याकेज परेको थियो, त्यसलाई पनि नेपाल सरकारले बदर गरेर आफ्नै स्रोत साधनले गर्ने भएको छ। यसको पनि टेन्डर आह्वान भएको छ र यही 7 गते टेन्डर ओपनिङको टाइम छ।
र तपाईँले सुदूरपश्चिम पनि हेर्नुहुन्छ होइन, जम्मा जम्मी चाहिँ तपाईँले यो हुलाकी राजमार्ग कति किलोमिटर चाहिँ तपाईँले हेर्ने जिम्मा परेको छ?
अब यसमा छ यो भुरीगाउँ गुलरिया मूर्तिया सडक 35.5, नेपालगञ्ज बरुवा सडक 46.5 अनि लम्ही कोलाबास सडक 33 किलोमिटर छ। यो नेपालगञ्ज सडक अन्तर्गत हो। अब धनगढी सडकको कार्यालयको हकमा अब धनगढी भजनी सडक 61 किलोमिटर र लम्की टिकापुर खकरौला 27.2 किलोमिटर पर्छ, जो कि त्यो सडकहरू भारत सरकारकै उसमा बनिसकेको छ खर्चमा र त्यहाँ काम सम्पन्न पनि भइसकेको छ र कम्पनीहरू पनि अब एक महिनापछि फिर्ता हुँदैछ। त्यहाँको काम त भारत सरकारबाटै भएको हो। अरू मर्मतको काम अब अझ पनि भारत सरकारले नै गरिरहेको छ, त्यही भएर त्यहाँ त्यस्तो कुनै समस्या छैन। र समस्या यही नेपालगञ्ज अन्तर्गतको सडकहरूमा भएको थियो। अब त्यो समस्याहरू पनि अब टेन्डर ओपनिङ भइरहेछ, खोलिया छ, अब केही दिनभित्रै समस्या समाधान हुन्छ र 1-2 महिनापछि निर्माण काम अवश्य नै सुचारू हुन्छ जस्तो मलाई लाग्छ।
यो निर्माण कार्य सुचारू नभए पनि तपाईँको मर्मत सम्भारका निम्ति त बेला बेलामा चाहिँ तपाईँहरूले चाहिँ मर्मत सम्भार भनेर चाहिँ भनिराखेका हुनुहुन्छ नि, अनि यो मर्मत सम्भार चाहिँ हुन्छ कि हुँदैन?
मर्मत सम्भारको लागि हुन्छ, मर्मत सम्भार हामीले गरेको पनि छौँ। जस्तो यही विगत वर्षमा हामी नेपालगञ्ज बौरा सडकको करिब करिब 20 किलोमिटरसम्म मर्मत गरायौँ। त्यस्तै गरेर भुरीगाउँ गुलरिया मूर्तिया सडकको पनि पुरै लेन्थमा हामीले मर्मत गरायौँ। अब त बजेट थोरै हुन्थ्यो, त्यही भएर अब मर्मतको कामहरू त्यति राम्रोसँग भएन, जति हामीलाई क्वान्टिटी चाहिन्थ्यो त्यति मात्रामा हामीसँग बजेटको अभावको कारणले हामीले त्यति क्वान्टिटी गराउन सकेनौँ र मेन मेन जुन ठुला ठुला खाल्डाहरू सडकमा परेको छ त्यसलाई हामीले मात्रै सुधार गरियो र साना साना खाल्डाहरूलाई हामीले छोड्दै गयौँ, किनकि यातायात सुचारू रूपले चलोस् भनेर हाम्रो धारणा जहिले पनि हुन्छ। त्यही भएर अब सबै एकै ठाउँमा 2-4 किलोमिटरमा जम्मै क्वान्टिटी खर्च गरिदियो भने अरू मान्छेहरूलाई असर पर्छ। त्यही भएर हामीले ठुल्ठुला खाल्डा क्वान्टिटीको आधारमा जति थियो त्यो सबै मर्मत गराउँछौँ र गर्ने पनि गरिरहेछौँ। र अहिले पनि यो साल पनि हामीलाई जम्मा 1 करोड बजेट विनियोजन भएको छ मर्मतको लागि। त्यसको हामीले यसैमा मध्यपश्चिममा यसमा हामीले टेन्डर आह्वान गरेको छौँ र यही 10 गते टेन्डर ओपनिङको टाइम छ।
मध्यपश्चिममा मात्र कि?
अब त्यसमा हामीले 1 करोडमा 3वटा सडक अब मर्मत गराउनुपर्छ। एउटा लम्ही कोइलाबास सडक र एउटा त्यो माथेबास दुधुवा कम्दी सडक र अर्को डोडी चौकदेखि राजापुरसम्म सडक। त्यही भएर बजेट थोरै हुन्छ, त्यही बजेटको परिधिभित्र रहेर हामीले अब के कति क्वान्टिटी हुन्छ त्यति पैसाले त्यसको लागि हामीले मर्मत गर्ने गरेका छौँ। तर मर्मत चाहिँ हामीले पूर्ण रूपले पुरै लेन्थमा कुनै रोडमा गराउन सकेका छैनौँ, किन बजेट थोरै हुन्छ, त्यसैमाथि काम चलाए जस्तै बजेट आउँछ। त्यही भएर
अनि यो तपाईँले भन्नुभयो नि सानसाना खाल्टा छोडेका छौँ, ठुल्ठुला खाल्टा चाहिँ पुरेका छौँ भन्नुभयो, यो कुन कुन एरियामा पर्छन् ठुल्ठुला खाल्टा चाहिँ कुन एरियामा पर्छन्, साना खाल्टा चाहिँ कुन एरियामा पर्छन्?
त्यही चेनेजभित्र कुनै सानो खाल्डो हुन्छ, कुनै एकदम ठुलो खाल्डो। जस्तो भुरीगाउँ गुलरियामा सडकमा हेर्दाखेरि अब भैँसी हाल बस्ने जस्तो खाल्डो थियो, त्यसलाई हामीले पहिले प्राथमिकतामा गराउनु पर्यो। अब यस्तो साना खाल्डो छ त्यसलाई हामीले गराएनौँ, किनकि हामीसँग बजेटको अभाव भयो। त्यही भएर हामीले पूर्ण रूपले जम्मै खाल्डा खुल्लीहरू बनाएनौँ। जुन ठुल्ठुलो खाल्डा छ त्यही चेनेजभित्र त्योहरू मर्मत गराएको। त्यस्तै नेपालगञ्ज बरुवा सडकमा पनि त्यस्तै छ। यही पुष्पलाल चौकदेखि बस पार्कसम्म कत्रो कत्रो खाल्डा थियो, भैँसी हाल बस्ने खाल्डा थियो, अब त्यो सबैलाई मर्मत गरायो। तर त्यसमा त्यही भएर त धेरै क्वान्टिटी खर्च 1.5 किलोमिटरमा भयो मेरो। अनि अगाडितिर अलिअलि गरायौँ, तर सबै साना साना खाल्डाहरू हामीले गराएनौँ। त्यही भएर पब्लिकको नजरमा के हुन्छ, पब्लिकहरूले कुरा नबुझेर यिनीहरूले त यस्तै गर्छ, कामै गराएन राम्रोसँग। अब पब्लिकले पनि कुरा बुझ्नु पर्यो कि किन राम्रोसँग काम भएन, पैसा भएपछि नै राम्रोसँग काम हुन्छ। हामीसँग बजेटको अभाव हुन्छ, अनि बजेट नभएपछि कसरी काम हुन्छ? हामीले त काम त क्वान्टिटीको आधारमा दिएको हुन्छौँ। जस्तो कि 500 घनमिटर कुनै ठेकेदारलाई दिएको छ, त रोडमा काम छ 1000 घनमिटरको, त उसले त 500 घनमिटर गरेपछि अरू काम त छोडिदिन्छ नि। त्यही भएर पब्लिकहरूले पनि बुझिदिनु पर्यो कि यो यस्तो कारण हो, यसको कारण यो हो, काम राम्रोसँग भएन भनेर। अनि पब्लिकहरूले त्यो कुरा बुझ्दैन अनि काम राम्रो भएन भन्छ।
यो हुलाकी राजमार्ग राप्तीपारी पनि पर्छ होइन?
पर्छ।
अब यो राप्तीपारीतिर त तपाईँको गाडी लिएर गयो भने थुप्रै ठाउँमा यो गिन्ती नै गरि नसक्नु चाहिँ ठाउँमा चाहिँ ट्र्याक्टरले तान्नुपर्छ, एउटा सँगसँगै ट्र्याक्टर साथमा लिएर हिँड्नुपर्छ। भनेपछि ती खाल्डा त पुरेन नि, किन होला?
त्यही बजेटको अभावले, जस्तो हामीले अघि नै भनिसक्यो, बजेट हामीसँग कम हुन्छ। पहिला यो पुष्पलाल चौकको अवस्था हेर्दाखेरि यो नगरपालिका उपमहानगरपालिका क्षेत्रभित्र पनि पर्छ, यसलाई हामीले प्राथमिकता राख्यौँ। बस पार्कसम्म जम्मै जान्छ, जम्मै बसहरू जान्छ, सबै यात्रुलाई सुविधा होस् भनेर हामीले उता यसपटक गराएनौँ टेन्डर, यतै गरायो। यतै गराउन भन्नाले यही 1.5 किलोमिटर हामी जम्मै खर्च गरेनौँ। हामी अगाडि 20 किलोमिटरसम्म बाटो बनायौँ, त्यहाँसम्म अहिले पनि राम्रो छ। हो, केही हदसम्म तपाईँको भनाइ ठिक छ, उतातिरको खाल्डोहरू पनि छ, म पनि हेरेको छु, तर बजेटको अभावले त्यहाँ हामी बनाउन सकेनौँ। अब यो सालको बजेटमा हामीले उतैतिर प्राथमिकता दिइरहेछौँ। जस्तो अहिले मैले टेन्डर निकालेको छु एउटा नेपालगञ्ज बरुवा सडकमा, त्यसमा यतातिर अहिले काम नगराएर म अगाडितिर काम गराउँछु, किनकि पोहोर हामीले त्यहाँ गराउन सकेनौँ त अहिले यतातिर छोडिदिन्छौँ, अगाडितिर बढाइदिन्छौँ।
अहिले यहाँले चाहिँ बडा प्राथमिकताका साथ भन्नुभयो नि, पुष्पलाल चोकदेखि बस पार्क जाने सडक चाहिँ हामीले पटक पटक मर्मत गरेका गरेकै छौँ भनेर भन्ने खालको चाहिँ यहाँले अभिव्यक्ति दिइराख्नु भएको छ। तर अहिले पनि सरसर्ती हेर्दाखेरि त त्यहाँ गरेको हो कि होइन भनेर भन्ने जस्तो लाग्छ नि, किन फेरि त्यस्तो?
धेरै ठुल्ठुलो खाल्डा भएपछि त्यस्तै हो। हामीले त पूर्ण त पुर्यो, तर काम हामीलाई बजेट चाहिँ ढिलो प्राप्त भयो। हामीलाई असारमा आएर बजेट प्राप्त भयो। अब असारमा आएपछि त वर्षाको बेलामा काम भयो, त्यही भएर काम हुँदा हुँदै गर्दै गाडीहरू पनि दगुर्दै रहे। त्यही भएर अब त्यो ग्रेभल भनेको कच्ची सडक हो, त्यसमा बर्सातमा खाल्डा खुल्डु पर्छ, त्यो कुनै त्यो स्वाभाविकै हो, कुनै अनौठो कुरो होइन। खाल्डा खुल्डा पर्दैन भने ग्रेभल सडकमा त्यो छैन, त्यो अवश्य पनि पर्छ। त्यो त कच्ची सडक हो, कच्ची सडकलाई त दिनहुँ मर्मत गराउनुपर्छ। हामीलाई वर्षको एकचोटि असारमा बजेट आउँछ अलिकता, त्यसको आधारमा काम गराउनुपर्छ, अनि कहाँबाट काम गराउन सकिन्छ? त्यही भएर खाल्डा खुल्ला परेकोमा त्यो कुनै कामै नगराएको भन्न सक्ने अवस्था छैन। त्यहाँको पब्लिकलाई सोध्नुहोस् कस्तो खाल्डा थियो र अहिले स्तरीय छ के, म पनि हेरेको छु, अहिले पनि आज पनि हेरेर आएको छु। खाल्डा खुल्लु त छ, तर स्तरीय छ, पहिलेभन्दा धेरै स्तरीय बाटो छ,
यहाँले बजेटकै अभाव भनेर चाहिँ मुख्य चाहिँ समस्या भनेको बजेटकै अभाव भन्नुभयो। यहाँहरूको कार्यालयमा अरू अन्य चाहिँ कार्यालयमा चाहिँ समयमा बजेट आउने, समयमा चाहिँ खर्च पनि हुने र यहाँको चाहिँ कार्यालयमा समयमा चाहिँ बजेट नआउने, कतै चाहिँ तपाईँहरूले समयमा माग नगरेको अथवा तपाईँहरूलाई चाहिँ के हो कि अन्य कार्यालय र यो कार्यालयमा चाहिँ के फरक, के भिन्नता हो र त्यस्तो?
फरक छ। जस्तो डिभिजन सडक कार्यालय र योजनामा धेरै फरक हुन्छ। योजनामा अब त्यसको साल डिभिजन सडक कार्यालयमा साल बसाली बजेट हुन्छ, प्रत्येक साल ऊ आफ्नो हिसाबमा आइरहन्छ, तर हाम्रोमा त्यस्तो हुँदैन, योजनामा त्यस्तो हुँदैन, सालै पछि बजेट तोकेको हुन्छ। जस्तो यो साल कुनै साल 10 करोड कुनै योजनामा तोक्छ, कुनै साल 4 करोड तोकेको हुन्छ। त्यही भएर यसको र डिभिजन सडकमा धेरै अन्तर छ। उसको आफ्नो नियमित कार्यक्रम छ, ऊ सधैँ आइराख्ने बजेट हो, यहाँ सधैँ आउने बजेट होइन, आकस्मिक आउने। जस्तो मर्मत सम्भारको लागि हाम्रो अहिले यसपटक बल्ल सुरुमा 1 करोड विनियोजित गरिदिएको छ। मैले धेरै कराएर यताउति गरेर पनि हामीलाई चाहिने बजेट पुरा भएको छैन। त्यो 1 करोड बजेटले 3वटा सडकमा त्यत्रो लामो रोडमा के हुन्छ 1 करोड बजेटले? तर अब अहिले भनौँ यसपटक चाहिँ अलिकता भनौँ न टाइममै मलाई बजेट आएको छ, त्यही भएर टेन्डर ओपन गरिसकेको छु। र अघिल्लो वर्ष त बजेटै थिएन, जिरो थियो बजेट। मैले पछि माग गर्दाखेरि बल्ल बजेट अलिकता दिएको थियो, त्यही भएर काममा ढिलो भएको हो। अरू त्यही भएर डिभिजन र यसमा धेरै फरक छ। उसको नियमित कार्यक्रम हुन्छ, हाम्रो यो यस्तो कार्यक्रमहरू योजनाको नियमित हुँदैन डिभिजन जस्तो।
अब यहाँका जनताले चाहिँ भनौँ न कहिलेबाट यो हुलाकी राजमार्गलाई अलि सजिलो गरी चाहिँ हिँड्न पाउँछन् त?
अब अहिले ठुल्ठुलो टेन्डरहरू अब हुन लागेको छ।
अब हामी आशा गरौँ त्यसको टाइम हामीले 2 वर्षको दिएको छौँ ठुलो ठुलो ठेकाको। अब आशा गरौँ राम्रोसँग त अब बाटो पिच रोडैको टेन्डर भएको छ, राम्रोसँग हिँड्नलाई त 2 वर्ष पर्खनै पर्ने हुन्छ। 2 वर्ष हामीले ठेकेदारकै टाइम दिएको छौँ भने उसले 2 वर्षभित्र बनाउँछ। राम्रो राम्रो ठुल्ठुलो ठेका हो, हाल्न नपाउने ठेका हो होइन भनौँ न। अब एक क्लासको भए त कोहीले हाल्न पनि सक्छ, तर यसमा चाहिँ 2 वर्ष लाग्छ राम्रोसँग हिँड्नलाई।
अब भनौँ न, यसभन्दा पहिला पनि चाहिँ टेन्डर परेर काम सुरु भएकै हो। लगभग लगभग चाहिँ कहीँ कहीँ ठाउँमा त चाहिँ काम चाहिँ आधा उधी पनि भइसकेको अवस्था हो। भनेपछि के लाग्छ तपाईँलाई, किन यसरी छोडेर गयो अचानक, र चाहिँ अब आउने चाहिँ ठेकेदारहरूले चाहिँ बनाउलान् भन्ने चाहिँ तपाईँसँग चाहिँ के आधार छन्?
अब पहिलेको जम्मै कुराहरू इन्डिया भारत सरकारको थियो, उसको बजेट पनि भारत सरकारकै थियो। निर्माणको कार्यको रेखदेख गर्ने, क्वालिटी कन्ट्रोल गर्ने, पेमेन्ट गर्ने आदि इत्यादि सबै इन्डिया सरकारकै थियो। हाम्रो केही पनि त्यसमा थिएन। हामी त उसलाई खालि जग्गा उपलब्ध गराइदिने, रुख काटिदिने, पोल हटाइदिने यस्तै कामहरू नेपाल सरकारको थियो। अरू आर्थिक कारोबार यताउति जम्मै भारत सरकारकै थियो, उनीहरूले पेमेन्ट गर्छ, हामीलाई केही थाहा हुँदैन थियो। अब उनीहरूले काम छोडेर भागेको मेन कारण चाहिँ उनीहरूको जुन रेट थियो त धेरै घटी रेट हालेको थियो, अनि ठेदारले त्यो रेटमा यहाँ काम गर्न सकेन। मेन कारण त्यही हो, रेट कम भएकोले उनीहरूले छोडेर भागेको हो।
हुलाकी राजमार्गलाई चाहिँ सम्पन्न गर्दा भनौँ न यहाँसम्म चाहिँ आउँदा र यसलाई चाहिँ सम्पन्न गर्नका निम्ति मुख्य चुनौतीहरू चाहिँ के हुन्?
अब मुख्य चुनौती त त्यही हो। अब हामीले त अब हाम्रो तर्फबाट जस्तो इन्डियनहरूको एउटा बहाना थियो, जस्तो एउटा पोल हटेन भने त्यो एउटा पोलको लागि बाटो किन रोक्नु पर्यो, अगाडि बढे पनि हुन्छ नि, यो पछि उखाल हटाए पनि हुन्थ्यो। तर तिनीहरूको रेट कम भएकोले तिनीहरूको त्यो बहाना थियो। अब अहिलेको अवस्थामा मलाई लाग्छ अब जुन नेपाल सरकारले गर्न लागेको छ त्यसमा त्यस्तो कुनै चुनौती आउला जस्तो मलाई लाग्दैन। हामीले रुख कटान गरिसकेका छौँ, पोलहरू सारिसकेका छौँ। अब होला कतै कतै दुई चारवटा पोलहरू सार्नुपर्ने, त्यो त काम गर्दै गरेको अवस्थामा पनि सार्न सकिन्छ, त्यो त ठुलो चुनौती त होइन। तर मेन चुनौती जुन भन्नुहुन्छ त्यो पहिला त बजेटकै ऊ भयो, बजेटकै कारणले गर्दा भएन। बिचमा जुन पप्पुको टेन्डर भयो त्यसमा बजेट भारत सरकारले दिने भनेर थियो, तर भारत सरकारले नदिने भएपछि त्यो चुनौतीको रूपमा थियो। अहिले त त्यो समस्या समाधान भइसक्यो।
अब नेपाल सरकारले तपाईँले भनेअनुसार चाहिँ नेपाल सरकारले टेन्डर आह्वान गर्दैछ, कहिलेसम्म गर्छ र चाहिँ कहिले यसको चाहिँ प्रक्रिया चाहिँ कहिले पुरा हुन्छ?
यो नेपाल सरकारले यसको टेन्डर आह्वान गरिसकेको छ। यही कार्तिक 7 गते टेन्डर खुल्ने छ। अब टेन्डर खुलिसकेपछि अब 10-15 एक महिना भनौँ न, अझै पनि त्यो प्रक्रियामा जान्छ। प्रक्रियामा सूचना गर्नुपर्छ कन्ट्र्याक्टरहरूलाई, यताउता गर्दा एक महिनापछि काम सुरु हुन्छ।
ठ्याक्कै एक महिनापछि काम सुरु हुन्छ कि जस्तै अब त्यसपछि चाहिँ इन्स्टलमेन्टको चाहिँ पैसा चाहिँ पाउनुपर्छ, के के छ नि तपाईँहरूको चाहिँ प्रक्रिया, यसको सम्पूर्ण प्रक्रिया के हो यसलाई विस्तृतमा बताइदिनुहोस् न।
यसको प्रक्रिया चाहिँ अब जसको टेन्डर पर्छ त्यसले अब एग्रिमेन्ट गर्छ। एग्रिमेन्ट गरेपछि उसले अब केही पेस्की माग्छ, 15% हाम्रो पेस्की दिने सिस्टम छ, त्यो अन्तर्गत उसले पेस्की माग्छ। पेस्की मागेपछि कार्यालयमा बजेट छँदैछ, पेस्की दिन्छ र पेस्की लिइसकेपछि उनीहरूले काम थाल्छ।
भनेपछि अबको लगभग लगभग 6 महिनाभित्र चाहिँ काम थालनी हुन्छ भन्ने हामी विश्वस्त भए हुन्छ।
नै, हामी 6 महिना त भन्दैनौँ, म बढीमा ढिलोमा ढिलोमा 2 महिना भन्छु। 2 महिनाभित्र अवश्य काम सुरु हुन्छ, म ठोकेर भन्न सक्छु।
अन्तमा यो हुलाकी राजमार्गका आम उपभोक्तालाई के भन्न चाहनुहुन्छ तपाईँ आयोजना प्रमुखको नाताले?
म आम उपभोक्तालाई यही भन्न चाहन्छु कि अब पहिलेका जे झमेलाहरू झेलियो झेलियो, अब आम पब्लिकहरूले यस्तो मलाई लाग्छ कि 2 महिनामा काम सुरु हुन्छ र अब आम पब्लिकहरूले त्यसरी जुन मर्मतको काम छ त्यो पनि अब सम्बन्धित ठेकेदारले नै गर्छ। त्यही भएर बाटो अब पक्कै स्तरीय हुन्छ। मर्मत पनि उही ठेकेदारहरूको प्याकेजमा छ, उनीहरूले आएर पहिले खाल्डाखुल्डी बनाइदिन्छ, इक्विपमेन्ट लिएर मेसिन औजार प्रयोग गरेर, उनीहरूसँग स्रोत छ, साधन छ, सबै छ। त्यही भएर जुन ठेकेदारको परे पनि फर्स्टमा म मर्मत गराउँछु बाटोलाई, त्यसपछि निर्माण काम त आफ्नो हिसाबले 2 वर्ष उसले चलिरहन्छ।
हस् त मण्डलजी, कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हवस् त दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको आजका लागि निर्धारित समय सकिएको छ। अर्को साता मध्यपश्चिमाञ्चल क्षेत्रका विविध खबरहरू लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।